सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। महिमा पार छ, कृपा पार छ, लीला पार छ। मेरो भोले बाबाको कृपा अपार छ। मेरो भोले बाबाको कृपा अपार छ। मेरो भोले बाबाको कृपा अपार छ। लीला पार छ, महिमा अपार छ। मेरो भोले बाबाको कृपा अपार छ। मेरो भोले बाबाको कृपा अपार छ। शिवजीको हातैमा त्रिशूल र डमरू, शिवजीको हातैमा त्रिशूल र डमरू, शिरमा चन्दन जाटामा, शिरमा चन्दन जाटामा गङ्गाको धार छ। मेरो भोले बाबाको महिमा अपार छ। मेरो भोले बाबाको कृपा अपार छ। नन्दी पनि साथैमा, बाघ पनि साथैमा, हो नन्दी पनि साथैमा, बाघ पनि साथैमा, सर्पानी मुसाको साथ, सर्पानी मुसाको साथ गजबको परिवार छ। मेरो भोले बाबाको महिमा अपार छ। मेरो भोले बाबाको कृपा अपार छ।
कम्मरमा बाघको छाला, गलामा सर्पको माला, कम्मरमा बाघको छाला, गलामा सर्पको माला, तिमी भित्रै प्राणी जान, तिमी भित्रै प्राणी जान, जगतको भार छ। मेरो भोले बाबाको महिमा अपार छ, मेरो भोले बाबाको कृपा अपार छ। लीला अपार छ, महिमा अपार छ, मेरो भोले बाबाको कृपा अपार छ, मेरो भोले बाबाको कृपा अपार छ, मेरो भोले बाबाको लीला अपार छ, मेरो भोले बाबाको महिमा अपार छ। बोली सच्चिदानन्द भगवानको, उमा महेश्वर भगवानको।
अब आरतीको समय सुरुवात भएको छ। सबैजना उठेर अगाडि आइदिनु होला। सबैजना भक्तजनहरूलाई अगाडि आइदिनु हुन अनुरोध गर्छु। र हामीले संस्थाका यस प्रतिष्ठानका अध्यक्षज्यू र व्यासाचार्य गुरुज्यू आइसके पश्चात हामी सबैलाई सम्झनेछौँ। अहिलेको लागि आरतीको समय शुभारम्भ हुन्छ।
हरि ओम। चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत, श्रोत्राद्वायुश्च प्राणस्य मुखादग्निरजायत। भागवतजीको आरती गरौँ, भगवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ। भगवतजीको आरती गरौँ, राधा कृष्णको शरणमा पर। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार, महिमा अपार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार, महिमा अपार। राम र कृष्ण प्रभुको रूप, राम र कृष्ण प्रभुको रूप, शरणमा परे जानेछन् दुःख, शरणमा परे जानेछन् दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, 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 राधे कृष्ण गोविन्द गोपाल राधे माधव। आरार्तिक्यं समर्पयामि भगवते पूर्णपुरुषोत्तमाय नमः।
जलेन शीतलीकरणम्। ॐ यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। अथ मन्त्रपुष्पाञ्जलि। हरिः ॐ। यज्ञेन यज्ञमयजन्त देवास्तानि धर्माणि व्रतमान्य सन्नते अनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। राजाधिराजाय प्रसह्य साहिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो दातु कुबेराय वै श्रवणाय महाराजाय नमः। ॐ गजाननं भूतगणादिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। वन्दे देव उमापतिं सुरगुरु वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरां वन्दे पशूनापतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिविद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। कस्तूरीतिलकं ललाटपटले वाक्षास्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपाश्री परिवेष्टितो विजयते गोपालचूडामणिं। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। पुराणपुरुषोत्तमाय नमः। लक्ष्मीनारायणाभ्यां नमः। बोले श्रीमद्भागवत महापुराण को, राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को, सीता रामचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, बालेश्वर महादेव को, कलंकी माई भगवती माता को, यज्ञ पुरुष भगवान को, विघ्नहर्ता गणेश भगवान को, संपूर्ण भक्तजनहरूको, संपूर्ण गुरुजनहरूको आजको आनन्दको जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो।
पुनः स्वागत छ यहाँहरूलाई। संसार बदल्नु छ भने आफैबाट सुरुवात गरौँ। जय होस्, जय श्री राधे। म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर। आजको अनुष्ठानको सत्रको शुभारम्भ भइसकेको छ र हाम्रो माझमा घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठान नेपालका अध्यक्ष श्रद्धेय चेतनाथ घिमिरेज्यूको आगमन भएको छ। यहाँलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी व्यासाचार्य एकदमै ख्यातिप्राप्त, सबैले आफ्नो मन र मस्तिष्कमा राख्न सफल श्रद्धेय गुरु पण्डित श्री वासुदेव घिमिरेज्यूलाई आसनमा सम्मानित विराजमानको लागि विनीत निवेदन गर्दछु। वासुदेव घिमिरेज्यूलाई आइसक्नु भएको छ। त्यसै गरी समस्त आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई पण्डालभित्र प्रवेश गरिदिनु हुनका लागि म फेरि पनि निवेदन गर्दै कथावाचक मैले अघि नै उद्घोष गरिसकेको छु, औपचारिकता मात्रै दिलाउन खोजेको हुँ। सबैको ढुकढुकी मैले उहाँको तारिफ धेरै नै गरिरहेको छु, जति गरे पनि कम हुन्छ। पण्डित श्री ईश्वर रेग्मीज्यू यहाँलाई पनि सम्मान गरे, आसन ग्रहणको लागि अनुरोध गरि नै सकिसकेँ मैले। त्यसै गरी एकाचार्य, माफ गर्नुहोला, उपवाचक अत्यन्तै कोकिल कण्ठका धनी पण्डित श्री अनमोल लामिछानेज्यूलाई सम्मान व्यक्त गर्न चाहन्छु, आसन ग्रहण गरिदिनु होला। यज्ञाचार्य गुरु पण्डित श्री सन्तोष आचार्यज्यू यहाँलाई आसन ग्रहणको लागि अनुरोध गरेँ। व्यवस्थापक चुस्त दुस्त अत्यन्तै कुशल व्यवस्थापकको रूपमा मैले पाएँ आदरणीय ठाकुर लम्सालज्यू, यहाँलाई सम्मान छ। त्यसै गरेर जता पनि चल्दो फुल्दो एकदमै बाठो, खरायो हुन्छ नि, खरायो भन्दा पनि टाठो, त्यस्तो स्वभाव उहाँको छ। अत्यन्तै राम्रो मान्छे, हाम्रो मान्छे गुरु राजन प्रसाईज्यू, यहाँलाई सम्मान। मैले सम्झाउनु पर्छ अत्यन्तै जुझारु गुरुज्यूलाई नजिकबाट साथ दिने, हरेक तह र तब्कामा गुरुसँगै सहकार्य गर्ने, गुरुको चाहिँ हरेक कुरामा सपोर्ट गर्ने व्यक्तित्व विश्व शान्ति फाउन्डेसनका सचिव गगन भोगटीज्यूलाई आसनको लागि अनुरोध गर्छु। त्यसै गरेर चिरञ्जीवी रिमालज्यू, यहाँलाई पनि सम्मान व्यक्त गर्दै समस्त प्रतिष्ठानका महासचिवज्यू, उपाध्यक्षज्यूहरू, सचिवज्यू, कोषाध्यक्षज्यू, सदस्य तथा समस्त पदाधिकारी बन्धुहरूलाई सम्मान छ। दिव्यदर्शन टेलिभिजन र प्यारा मित्रलाई सम्मान छ। साउन्ड सिस्टम लगायत आफ्नो तह र तब्कामा रहनुहुने तमाम व्यक्तित्वहरूलाई हार्दिक हार्दिक कोटी कोटी नमन टक्र्याउन चाहन्छु। र अबको पालोमा मैले अघि नै भने सचिवालयमा हाम्रो घिमिरेबन्धु प्रतिष्ठानका आदरणीय पदाधिकारीज्यूहरू खटिराख्नु भएको छ, त्यतातिर ध्यान दिनुहोला। कोषाध्यक्षज्यू श्रीधर घिमिरेज्यू हुनुहुन्छ, उहाँ र महासचिवज्यूहरू सबैजना उपाध्यक्षज्यूहरू जो जो हुनुहुन्छ, महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई सबैलाई सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु र सचिवालयको कार्यलाई चाहिँ कुशलतापूर्वक निर्वाह गरिदिनु हुनका लागि आग्रह पनि गर्न चाहन्छु। र यो बिचमा मैले भन्छु यहाँहरूलाई अब यो कार्यक्रमको अन्तिम दिनको दिन यो कलश यहाँहरूले आफ्नो घरमा लैजान सक्नुहुन्छ, त्यसको लागि सचिवालयमा सम्पर्क गर्न हुनका लागि निवेदन गर्छु। र दुईवटा पुस्तक मैले हिजो नै भनिसकेको छु, सचिवालयमा छ। पुस्तक खरिद गर्न यदि चाहनुहुन्छ भने हाम्रो आदरणीय गुरुको पुस्तक र अस्ति लोकार्पण भएको दुईवटा पुस्तक छ, यहाँले त्यहाँबाट खरिद गर्न सक्नुहुन्छ र त्यसबाट केही ज्ञान आर्जन गर्न सक्नुहुन्छ भन्दै ध्वनि यन्त्र गुरुहरूलाई सुम्पनुभन्दा अगाडि मैले फेरि पनि हजुरहरूलाई आग्रह गर्न चाहन्छु, आज दानवीरहरूको लर्को लाग्नेछ र लर्को लाग्ने काम यहाँहरूबाट मात्रै सम्भव छ, मबाट सम्भव छ, अरू कोहीबाट सम्भव छ। सबभन्दा पहिला आफैबाट सुरुवात गरौँ। जे छ जति सकिन्छ गच्छे अनुसारको दान सचिवालयमा गएर टिपाएर रसिद काटेर यहाँ हजुरहरूलाई ल्याएर भजनमा छमछमी गुरुहरूले नचाउनुहुन्छ। सम्मानपूर्वक कलाकारहरूले तपाईँले सम्मान पाइसके पश्चात नचाउनु हुनेछ। यो अवसर नगुमाउनु होला। आरतीको लागि चाहिने सामानहरू, आरतीको लागि रेडी हुने कुराहरू, कर्ताहरू, यो सबै कुरा व्यवस्थापन बेलैमा गर्नका लागि सबैमा अपिल गर्दै यो ध्वनि यन्त्र श्रद्धेय गुरु ईश्वर रेग्मी ज्यूतर्फ टक्राए, स्वीकार्नुहोस्। जय जय श्री राधे।
सिट कहाँ छ? कहाँ छ गाडीको बिल त्यहाँ?
हरि ओम।
ल ल, कलङ्गी।
ध्येयं सदा परिभव नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्त्वा सुदुस्त्यजसुरे सीतराज्यलक्ष्मी धर्मिष्ठ आर्यवचसा यदगादरण्यम्। मायां मृगं दयितये सीतमन्धाव वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरा नवनीरदाभा पीताम्बरदरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखाद् अरविन्द नेत्र कृष्णात् परं किमपि तत् त्वमहं न जाने।
कृष्ण त्वदीय पदपङ्कजपञ्जरान्ते अद्यैव मे विशतु मनसराजहंसा। प्राण प्रयाण समये कफवात पित्तै कण्ठाम्बरो धनविधौ स्मरणं कुतस्ते। छं छं नूपुर पाउमा कमरमा रत्नो चोला मेखला। चमचम कुण्डल कानमा तुलसीको माला झुलेको गला। गर्छन् वर्णन काव्यशास्त्रहरूले हे श्याम हे निर्मला। तिम्रो दर्शनको सुयोग भगवान मैले कहाँ पाउला। हे दामोदर हे ब्रजेन्द्र सुन हे, हे द्वारकाधीश हे, हे लक्ष्मीपति हे जगत गुरु हरे, हे भक्तका प्राण हे। हे गोपालका हे सुरेश्वर प्रभु, हे प्रार्थका सारथी। बाली प्रेम प्रदीप शुद्ध मनले गर्छु म यो आरती। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै। छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि ताल वनमा, पर्खी बसेको छु म। दिन्छौ दर्शन आउँछौ कि भगवान, कल्पी बसेको छु म। हे राधापति गोपिका रमण हे, हे देवकी नन्दन। हे गोपी जनवल्लभ व्रजपते, हे श्याम हे मोहन। हे सर्वेश्वर नन्दन विभो लोकेश हे माधव। पाउन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। पाउन भक्ति अखण्ड श्री चरणको हे कृष्ण हे केशव। परम मंगलमया परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक असंख्य कल्याण गुणगण निधया परमानंद कंदा चिन्मूर्ति नंद नंदन यशोदा नंदन श्याम सुन्दर भक्तवत्सल शरणागत वत्सल दीनबन्धु दया सिन्धु अकार करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु कृष्ण भगवानको प्रत्यक्ष वाङ्मय स्वरूप श्रीमद् भागवत महापुराणलाई प्रणाम। श्री कृष्ण भगवान परमात्माको चरण कमलमा कोटि कोटि प्रणाम। राधा कृष्ण भगवानको चरण कमलमा कोटि कोटि प्रणाम। लक्ष्मी नारायण भगवानको चरण कमलमा कोटि कोटि प्रणाम। विघ्नहर्ता गणेश भगवान लगायत यहाँ स्थापित गर्नुभएका, आवाहित गर्नुभएका, पूजित गर्नुभएका सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम। यस्तै गरेर पशुपतिनाथ, मुक्तिनाथ, गोसाईकुण्डका भगवान, वृन्दावनका बाँके बिहारी, राधारमण निधिवनका भगवान, गोर्खा कालिका, मनकामना, छिम्केश्वरी, बकेश्वरी, अकला, पाथीभरा माता, कालिन्चोकी भगवती, सम्पूर्ण स्थानमा रहेका सम्पूर्ण देवी देवताहरूको चरण कमलमा कोटि कोटि दण्डवत प्रणाम। समादरणीय भक्त सज्जनहरू, आज हामी यस घिमिरे बन्धुद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ अन्तर्गत कथाकालीन सत्रको आज हामी तृतीय दिवसमा रहिराखेका छौँ भने कलशयात्रासहित आज हामी चतुर्थ दिवसमा प्रवेश गरिसकेका छौँ। यसै घिमिरे बन्धु प्रतिष्ठानद्वारा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञका मूल आयोजक समितिका संयोजक आदरणीय व्यक्तित्व, धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व चित्तनाथ घिमिरेज्यू, यस्तै गरेर आजका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत सम्पूर्ण अतिथिवर्गज्यूहरू, यस्तै गरेर व्यासमासीन पूज्य गुरुवर विश्व शान्ति फाउन्डेसन नेपालका अध्यक्ष एवं विश्व हिन्दू महासंघका केन्द्रीय सदस्य, त्यस्तै गरेर 108 श्रीमद् भागवत सत संकल्पकर्ता आदरणीय व्यक्तित्व आदरणीय गुरु पण्डित श्री वासुदेव घिमिरेज्यू, उपव्यासको भूमिका निर्वाह गर्नुभएका आदरणीय गुरु पण्डित श्री अनमोल लामिछानेज्यू, यज्ञाचार्य गुरु सन्तोष आचार्यज्यू, यस्तै गरेर गणेशको भूमिकामा रहनुभएका आदरणीय गुरु राजन प्रसाईज्यू, साथै सम्पूर्ण गुरुवर्गज्यूहरू, आदरणीय व्यवस्थापकज्यू ठाकुर लम्सालज्यू, त्यस्तै गरेर यसै विश्व शान्ति फाउन्डेसन नेपालका सचिव गगन बोगटीज्यू, साथै यसै विश्व शान्ति फाउन्डेसन नेपालका प्रवक्ता कुशल उद्घोषक आदरणीय व्यक्तित्व कृष्ण शिशिर ढकालज्यू, यसै गरेर कला र गलाका धनी अग्रज सम्पूर्ण राष्ट्रिय कलाकारज्यूहरू, सम्पूर्ण समितिका पदाधिकारीज्यू, सचिवालयमा खटेर बसिराख्नुभएका सचिवालयका पदाधिकारीज्यूहरू, सम्पूर्ण दानदाताज्यूहरू, सम्पूर्ण आफ्नो स्थानबाट पाल्नुभएका सम्पूर्ण घिमिरे बन्धुज्यूहरू, दिव्य दर्शन टेलिभिजनबाट पाल्नुभएका दिव्य दर्शन टेलिभिजनका पत्रकारज्यू, यस्तै गरेर आफ्ना काम धन्दाहरूलाई यथावत राखेर भगवानका कथाहरू श्रवण गर्नका लागि उपस्थित हुनुभएका तमाम तमाम आदरणीय भक्तवृन्दहरूमा म ईश्वर रेग्मीको तर्फबाट स्वीकार्नुहोस्। जय श्री राधे, राधे राधे भन्दै समादरणीय भक्त सज्जनहरू, अब कथालाई ढिला नगरिकन सर्वप्रथम हामी उनै विघ्नहर्ता गणेश भगवानको स्मरण गर्छौँ, तत्पश्चात हामी कथामा प्रवेश गर्नेछौँ। जय बोलो विघ्नहर्ता गणेश भगवानको। हरे राम हरे श्री गणेशाय नमः। सबै मिली गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गरौँ
भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
सिन्दुर मुकुट शोभा मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
पान चढाउ फुल चढाउ दुबो चढाउ मेवा,
एक मनको लड्डु चढाउ सन्त करे सेवा।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
माता तिम्री पार्वती पिता शम्भु भोला,
माता तिम्री पार्वती पिता शम्भु भोला,
पहिलो पूजा गर्छौँ प्रभु दर्शन दिनु होला।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गरौँ भजन।
बोलो श्री कृष्णचन्द्र भगवानको, घिमिरेबन्धु राष्ट्रिय प्रतिष्ठानको। फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत छ। हामीसँग साह्रै महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ। आज त आहा कति दिव्य देखिएको यो पण्डालभित्र पनि अलिकति ऊर्जा थपिएको महसुस भएको छ। दान गरौँ, दानदाता बनौँ, सभानायक बनौँ भन्ने यति दिव्य उद्देश्य लिएर आज यहाँहरू आउनु भएको छ। लाग्छ उपस्थित भक्तजनमध्ये एकजना सभानायकको रूपमा हामीले देख्न पाउनेछौँ आज। म यही कुराको अपेक्षा पनि गर्छु। यो बिचमा हाम्रो माझमा मैले आसनको क्रमलाई जोडिरहेको थिएँ, यसलाई अलिकति थोरै जोड्न लाग्छु। आदरणीय गुरुको आज्ञा बमोजिम मैले अघि गुरुवर्गहरू सबैलाई आसन ग्रहण गराएँ। कलाकार संयोजक तथा समस्त कलाकारहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो बिचमा अत्यन्तै चर्चित, हामीले सानैदेखि नाम सुनिरहेको व्यक्तित्वलाई मैले देखिरहेको छु। चर्चित साहित्यकार घिमिरेबन्धुका कुलदीप दीपक हुनुहुन्छ उहाँ, डाक्टर विष्णु विभु घिमिरेज्यू हाम्रो माझमा हुनुहुन्छ। यहाँलाई विशेष अतिथिको आसग्रहणको लागि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। अगाडि आइदिनु होला। चर्चित साहित्यकार घिमिरे बन्धुहरूले यस्ता दिग्गज व्यक्तित्वहरूलाई पाउनु भएको छ। वास्तवमै घिमिरे अरू बन्धुहरूको भन्दा घिमिरे बन्धुहरूको उचाइ अझै उच्च रहेको मैले महसुस गरेँ यो बन्धुहरूको यो महायज्ञमा आएर। यो बिचमा मैले भन्नै पर्छ, अघि हामीले एउटा बहुत शोभायमान शोभा सहितको एउटा सानो ब्यानर सहितको भक्तजनहरू बन्धुहरूको यहाँ आगमन भएको थियो। आदिवासी घिमिरे समाज गोदावरी नगरपालिका 13 टौखेल तासिङचोक ललितपुर थकाबाट थकाली वामदेव शर्मा घिमिरे यो संस्थागत रूपमा उहाँहरू ऐक्यबद्धता जनाउँदै एकतापूर्ण भावमा आफ्नो प्रतिष्ठानका लागि यसका उद्देश्य परिपूर्ति गर्नका लागि यहाँले जुन तरिका अवलम्बन गरेर यस पण्डालभित्र पुण्यभूमिमा भगवानको घरमा उपस्थित हुनुभएको छ, त्यो पनि खाली हात होइन। उहाँहरूले रु 1,01,111 को चेक सहित यो ब्यानर सहित आउनु भएको छ। जोरदार तालीले उहाँहरूलाई सम्मान गरौँ। यो अत्यन्तै महत्त्वपूर्ण र उत्कृष्ट दिव्य कार्यमा यहाँहरू लाग्नु भएको छ। यहाँहरूको सदैव कल्याण होस् भन्दै फेरि पनि ध्वनि यन्त्र समर्पण गर्नुभन्दा अगाडि हामीले काठमाडौँ महानगरपालिकाका विभिन्न तह र तब्कामा रहनुभएका जनप्रतिनिधि ज्यूहरूलाई निमन्त्रणा गरेका थियौँ। यदि यहाँहरू यहाँ उपस्थित हुनुहुन्छ भने म मञ्चमा आतिथ्यताको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज निकै दिव्य र निकै खुसीपूर्ण महसुस गरिरहेको छु आफ्नो मनलाई। म आफैले, म यहाँहरूको आफ्नै मान्छे कृष्ण शिशिर, यहाँहरूको यस्तै चम्किलो र दिव्य रूपसँगै यो दिव्य वचनसँगै यो अत्यन्त उत्कृष्ट कार्य नजिकबाट निहाल्न पाउने मलाई पनि सौभाग्य प्राप्त गराइदिनु भएको छ वासुदेव घिमिरेज्यू लगायत आयोजकज्यूले। यहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै दान गर्न आउनु भएको हो, खाली हात नजानु होला। जे छ जसो छ गच्छे अनुसारको सचिवालयमा सम्पर्क समन्वय गरेर रसिद काटिकन मलाई नाम दिलाउनु होला। र तपाईँ सहयोगी दातालाई आज यहाँ गुरुहरूले विशेष सम्मान गर्नुहुनेछ, कलाकारहरूले भजनमा नचाउनुहुनेछ, तपाईँलाई भगवानले सदैव रक्षा गर्नुहुनेछ। त्यसैले यसको लागि तयार हुनुहुन्छ? तयार हुनुहुन्छ कि हुनुहुन्न? बोल्नुहोस् न हौ। घिमिरे बन्धुहरूको यो ऊर्जाको लागि सम्मान व्यक्त गर्दै ध्वनि यन्त्र फेरि पनि समर्पण गरे। जय जय श्री राधे।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, राधा कृष्ण भगवानको, विघ्नहर्ता श्री गणेश भगवानको, पशुपतिनाथको, गोरखकाली माताको, पाथीभरा माताको, सम्पूर्ण उपस्थित भक्तजनहरूको, सम्पूर्ण घिमिरे बन्धुहरूको।
जय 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 हो।
हरे श्री कृष्ण गोविन्द हरे मुरारे, नाथ नारायण वासुदेवं।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
यस बीचमा मैले अघि उद्घोष गरेको दानदाता थकाली वामदेव शर्मा घिमिरेज्यूलाई आजको अहिलेसम्मको अवस्थामा उहाँको दान सर्वोच्च रहेको हुनाले सभानायकको आसन ग्रहण गरिदिनु हुनका लागि मञ्चमा हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानसहित आसन ग्रहणको लागि विनीत निवेदन गर्न चाहन्छु। वामदेव शर्मा घिमिरेज्यू सभानायकको भूमिकामा हुनुहुन्छ र योभन्दा बढी रकम अथवा जिन्सी दान गर्न चाहनुहुन्छ भने तपाईँ पनि आजको सभानायक बन्न सक्नुहुन्छ। सभानायक दानको मूल्य अनुसारको तोकिने नियम छ। 1,01,111 भन्दा माथि दान गर्ने दानदाता अरू कोही हुनुहुन्छ भने खुसीपूर्ण खुसी साथ सचिवालयमा नाम टिपाउन अनुरोध गर्दै ध्वनि यन्त्र फेरि पनि यो उद्घोषकको काम भनेको अल्मल्याउने मात्रै हुन्छ। कथा सुन्नु सुन्नु लागिरह होला। हाम्रो मामा हजुरबा काका काकी प्यारा प्यारा भाइ बहिनीहरू सज्जन वृन्दहरूलाई अत्यन्तै समयको महत्त्व छ, मैले बुझ्छु। ल ध्वनि यन्त्र फेरि पनि श्रद्धेय वन्दनीय गुरुतर्फ समर्पित गर्न चाहन्छु। जय होस्।
जय बोलो श्री कृष्णचन्द्र भगवानको। हे श्रूयतां देवदेवेश नारायण जगत्पते स्तोदीयं नाम ध्यानेन कथयस्य शुभ कथा सर्वे श्रोतार सावधाना भवन्तु। अब यो श्रीमद् भागवत महापुराण अन्तर्गत हिजोको दिनसम्म हामीले कुन कुन प्रसङ्गहरू, कुन कुन प्रकारका प्रसङ्गहरू श्रवण गर्यौँ त भन्दा अब राजा परीक्षितलाई 7 दिनको दिनमा तक्षक नागले डसेर मर्ने भन्ने त्यस्तो प्रकारको श्राप पर्नु। श्राप परिसकेपछि अहिलेका लागिमा उहाँले घरबारलाई सारालाई छोडेर आफ्नो जेठो छोरो जन्मेजयलाई राजपाट सुम्पा गरेर आफू भने हरिभजन गर्नका लागिमा गङ्गा किनारमा गएर बस्नुभयो। बस्दा बस्दैमा धेरै ऋषिहरू त्यहाँ आउनुभयो। ऋषिहरूलाई उहाँले सोध्न लाग्नुभयो। राजाले सोध्नुभयो, म्रियमाणस्य मर्नेवाला व्यक्तिले अन्तिम बेलामा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ? मेरो त अन्तिम बेला आइसकेको छ, आजको सातौं दिनको दिनमा तक्षक नागले डसेर मलाई मार्दैछ, यसैले गर्दाखेरिमा मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, यो सम्पूर्ण प्रकारका कुराहरू बताउनुहोस् भनेर बताउन लाग्नुभयो, प्रश्न गर्न लाग्नुभयो। त्यसै बेलामा अहिले ऋषिहरू उत्तर दिन लाग्दै हुनुहुन्थ्यो। त्यसै बेलाको बीचमा शुकदेव स्वामीको आगमन भयो। अनि शुकदेव स्वामीको आगमन भइसकेपछि शुकदेव स्वामीलाई गएर प्रश्न गर्न लाग्नुभयो, अब मर्नेवाला व्यक्तिले अन्तिम बेलामा के गर्नु पर्ला, कसो गर्नु पर्ला, यसको उत्तर दिनुहोला भनेर सोधिसकेपछि अहिले त्यही प्रश्नको लागिमा उत्तर दिन लाग्दै हुनुहुन्छ। बरियने सते प्रश्न कृतो लोकहितं नृप आत्मविद सम्मत पुंसां श्रोतव्य दिशु पर। तपाईले बरियान यसते प्रश्न, तपाईको यो प्रश्न बरियान छ, एकदम श्रेष्ठ छ, उत्कृष्ट छ। तपाईले जुन प्रकारको प्रश्न गर्नुभयो यो प्रकारको प्रश्न एकदम ज्यादै नराम्रो रहेको छ। जसले लोकहितम नृप, हे राजा लोकलाई हित गराउँछ, तपाईले जुन प्रश्न गर्नुभयो त्यो प्रश्नको उत्तर मैले दिँदाखेरिमा सबैले श्रवण गरे भने त्यसले लोकलाई हित गराउँछ। तपाईको एउटाको प्रश्न भए तापनि यसको उत्तर दिँदाखेरिमा सारा सम्पूर्णलाई काम लाग्छ भने यस्ता प्रकारको हजुरले प्रश्न गर्नुभयो, अब मैले यहाँका लागिमा बताउँछु भनेर बताउन लाग्नुभयो। त्यसै बेलाका बीचमा अहिले बताउन लाग्नुहुन्छ, कस्तो प्रकारको कुरो बताउन लाग्नुभयो भनेदेखि गृहस्थीहरूको विषयमा जानकारी गराउनु भएको छ। गृहस्थीहरू भनेको निद्रेरियते नक्तम विवाहेन च वावया, दिउँसोको समयमा आफ्ना काम धन्दामा खानपिन आफ्ना इष्टमित्र जब आफ्ना परिवारलाई पालन पोषण गर्नका लागि दिन बितेर जान्छ, कमाउन पर्यो, हरेक प्रकारका कार्य गर्नु पर्यो, दिन बितेर गयो। अनि त्यस्तै प्रकारबाट दिवाचार्थी राजन कुटुम्ब भरणी नभए दिउँसोमा त्यसै नै बितेर गयो भने निद्रेरियते नक्तमा, रात्रिको समयमा सुतेरै जान्छ। यस कारणले गर्दाखेरिमा देहापत्य कलत्रादि आफ्नो शरीरलाई, आफ्ना छोरालाई, आफ्ना परिवार इष्टमित्र सारा सम्पूर्णलाई नजिकै मानेर सम्पूर्ण प्रकारबाट उसले कार्य गर्दछ। तर यो शरीर के हो, आत्मा के हो, शरीर भनेको के हुने हो, आत्मा भनेको के हुने हो, केही कुरा पनि उसलाई थाहा हुँदैन। जो गृहस्थी भएर आफ्नै काम धन्दामा नै दिउँसोको समयमा कुटुम्बको भरण पोषणमै रात्रिको समयमा सुतेरै गयो, अरू कुरा उसलाई केही पनि थाहा भएन। भने यो शरीर भनेको के हो, आत्मा र शरीरको बीचमा उसले भिन्नता फरक पाउन सक्दैन, त्यो छुट्याउन सक्दैन। अनि त्यही प्रकारबाट अब गृहस्थीहरूले यो शरीरलाई नै आत्मा मानेका हुन्छन्। यो आत्मा भनेको त न जायते म्रियते वा कदाचित नायम भूत्वा भविता वा न भूया। यो आत्मा भनेको कहिल्यै जन्मदा पनि जन्मदैन, मर्दा पनि मर्दैन। यसलाई कुनै पनि अस्त्र शस्त्रले काट्दा पनि काटिँदैन, पानीले गलाउँदा पनि गल्दैन, हावाले सुकाउँदा पनि सुक्दैन। यस्तो प्रकारको यो आत्मा रहेको छ। भने शरीर भनेको त कृमिबीट भस्म सङ्गीति, कि त किरा भएर जान्छ, कि त केही चिजले स्याल कुत्ताहरूले गिद्धले खायो भने बिष्ट बनाएर छोडिदिन्छ, अनि जलाइदिएको खण्डमा खरानी हुन्छ भनेदेखि शरीर भनेको त मरेर जाने हो, आत्मा कहिल्यै मर्दै मर्दैन। तर यो कुरा थाहा हुँदैन। दिन रात आफ्नो काम धन्दामा मात्रै लाग्ने र यस्ता ज्ञान गुणका कुराहरू श्रवण नगर्ने व्यक्तिलाई केही पनि थाहा हुँदैन यो विषयमा।
यसै कारणले गर्दाखेरिमा गृहस्थीहरू यसरी आफ्ना काम धन्दामा भुलेका हुन्छन् अनि भगवान परमात्माको नाम कहिले जप्ने हो? दिउँसोको समयमा दौडाउँदा दौडाउँदैमा त्यहाँ पुग्नु छ, त्यहाँ पुग्नु छ, त्यहाँ नपुगी भएको छैन मेरो काम छ भन्दा भन्दै भन्दा भन्दै अझ नभ्याएर समय त्यत्तिकै सकिन्छ। अनि त्यही प्रकारबाट रात्रिको समयमा त्यसरी नै सुतेर बित्ने भयो। यही प्रकारका कुराहरू गरिसकेपछि भगवान परमात्माको नाम जप्ने कहिले हो? भगवान परमात्माको ध्यान गर्ने कहिले हो त? सत्कर्म गर्ने कहिले हो? भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। अनि त्यही प्रकारबाट अहिले बताउन लाग्नुभयो, तपाईले म्रियमाणस्य मर्नेवाला व्यक्तिले अन्तिम बेलामा गर्नुपर्ने काम के हो भनेर प्रश्न गर्नुभएको थियो। त्यसको लागिमा म यहाँलाई जानकारी गराउँछु। एतावन् संख्य योगाभ्यम स्वधर्म परनिष्ठया जन्मलाभ परपुंसं अन्ते नारायण स्मृति। जन्मिसकेपछि मनुष्यको लाभ, मनुष्यको कर्तव्य र मनुष्यले गर्नुपर्ने कार्यहरू के हुन् त भन्दा अन्ते नारायण स्मृति, अन्तिममा गएर उनै भगवान परमात्माको नाम जप्नु, नारायणको स्मृति गर्नु। किनभनेदेखि अन्ते या मति सा गति, अन्तिममा जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ। त्यसैले अन्तिममा गएर भगवान परमात्माको नाम जप्नु भनेर यही प्रकारका कुराहरू बताउन लाग्नुभयो। नारायण नारायण भज पराणी, नारायण नारायण भज पराणी, यो जीवन मरेपछि रानी।
नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। टाइट भयो कि टाइट भयो? हरे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हे नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। हरि यो जीवन मरेपछि हुन्छ खरानी। हे यो जीवन मरेपछि हुन्छ खरानी।
जय बोलो श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको।